गाईघाट जाने बाटो यो कान्छ हो? बेसीको बाँदरले त्यतिखेर त चलाउनु हुँदैन त। कहाँ यो बेलदोबान हो कि के हो? कत्रो छ बेलदोबान चाहिँ। पहिले हामी हिँडेर यतातिर आउनु पर्थ्यो। अब यहाँबाट चाहिँ आधी घन्टामा पुगिन्छ अरे गाई। रानीबासको तल्लो डाँडाबाट हिँड्नेदेखि लगभग 12-13 किलोमिटर हिँडिसकेँ। गाई यो चाहिँ नयाँ बाटो है, यो चाहिँ गाईघाट झर्ने नयाँ बाटो रहेछ। यहाँबाट यताबाट चाहिँ पर रानीबासको डाँडाबाट ओरतिर एउटा यता उँधो झरेको बाटो रहेछ होइन। अनि त्यो बाटो चाहिँ गाईघाट जाने बाटो नयाँ बाटो अरे, छिटो बाटो। अनि त्यताबाट हुँदै चाहिँ उता साउने हुँदै गइन्छ भने यताबाट तल बेलदोबान हुँदै यताबाट जान्छ अरे नयाँ बाटो, छिटो हुन्छ अरे। अब यो बाटो हिँड्यौँ आज फर्स्टचोटि, कस्तो हुन्छ है। यताको बाटोभन्दा यताको आधीको फरक पर्छ अरे, सबै यही बाटो हिँड्छ अरे। अब त्यही भएर म पनि यो फर्स्टचोटि हिँडेको यो बाटो के कस्तो हुँदो रहेछ हेरौँ है, तपाईँहरूलाई पनि देखाउँ नयाँ बाटो। तर त्यो रानीबास अब त्यहाँबाट चाहिँ सबै पिचै पिच जस्तै हो है गाईघाटसम्मै, तर यताबाट चाहिँ अफ रोड हो। यो भर्खर भर्खर खनेको रोड अरे। यहाँ एउटा रोड रहेछ, यता सोधौँ। दाइ गाईघाट जाने बाटो यही हो?
हजुर हजुर।
गाईघाट जाने बाटो
यो पनि गाईघाटै पुग्ने हो, यो बेलदोबानको बाटो हो, यो चाहिँ हो।
उताको भन्दा यताको बाटो छिटो हो?
छिटो हुन्छ यताको।
यता कतै झुक्किने ओर्ने बाटो त छैन नि बिचतिर कतै?
छैन छैन, अहिले त यसरी यो खनेर ल्याएको छ नि तल खोलासम्म, त्यहाँ खोला बेलदोबानदेखि त उता झन् छँदैछ होइन।
ए हस् दाइ हस्। धेरै छिटो बाटो रे, धेरै छिटो बाटो। गाउँमा त फुल फुल्ने सिजन रहेछ है, गेट फुल। झल ल ल ल ल। पानी चाहिँ हिजो परेको बा बाटो चिप्लो छ, चिप्लो रहेछ भने चाहिँ यता देख्यो उदयपुरको गाउँहरू, हेरौँ है उदयपुरको कुन गाउँ हो, कमेन्ट।
जनहित टोल अरे, जनहित टोल भन्दो रहेछ गाई यता। अब यहाँ दुईवटा बाटो रहेछ, उँधो कि उँभो हुँदै होला। यतै छ धेरै कुदेको गाडीहरू, धेरै कुदेको जस्तो यतै छ, त्यही भएर यतैतिर लागौँ। यहाँ पनि दुइटै बाटो आयो, जनहित टोलै रहेछ यता पनि। ए भाइ काजी, गाईघाट जाने बाटो यो कान्छ हो?
सिधै जानु, उता नजानु,
सिधै जानु?
उता नजानु, यो
के रे कान्छ?
उतापट्टि पनि फुटा छ, उतापट्टि नजानु, यो सिधै मेन रोड।
ए यो ठाउँलाई के भन्छ कान्छ?
यो ठाउँलाई
यो गाउँको नाम के हो यो?
टाटरी बोटे होला।
टाटरी बोटे। ए हो, अहिले चाहिँ म यहाँ टाटरी बोटे आइपुगेपछि उदयपुरको टाटरी बोटे भन्दो रहेछ यहाँ चाहिँ। कान्छाले उता नजानु भन्दै थियो, यता तलतिर बारो होला। आम्मामा, जङ्गलै जङ्गलतिर पो आयो त हौ। ओइ जाँठो बाँदर रहेछ यार, बाँदरले पिट्ने हो कि? ऊ फेरि के हो यहाँ यत्रो सेतो यार, डर पो लाग्छ त हौ बाँदरदेखि पनि, मार्छ त बाँदरले त। बेसीको बाँदरले त्यतिखेर त चलाउनु हुँदैन त। भर्खर भर्खर खनेको बाटो रहेछ, हालसालमै खनेको। एमा यो तल देखेको चाहिँ बेलदोबान हो कि के हो? बेलदोबानै हुनुपर्छ त्यो देखिएको चाहिँ। यस्तो घनाघार जङ्गलमा म त एक्लै भएँ त हौ। ए यहाँ बस्तीमा एकछिन। यो बेलदोबान हो कि के हो? कत्रो हो बेलदोबान, बेलदोबान यही कर बेलदोबान। अँ हो, यही रहेछ बेलदोबान चाहिँ। पहिले हामी हिँडेर यतातिर आउनु पर्थ्यो, यता माथि डाँडै डाँडा भएर झर्नु पर्थ्यो पहिले। 20-21 वर्षपछि फेरि यो बाटो हिँड्ने हो।
अब यहाँबाट चाहिँ आधी घन्टामा पुगिन्छ अरे गाईघाट भन्ने एउटा दाइले। गाई चाहिँ अहिले चाहिँ म यता के भन्ने ठाउँतिर आइसकेँ। बजु बजु गाईघाट जाने कता हो बजु? गाईघाट?
ए बाटो सरासरी जान्छ।
ए हस् बजु हस्। सो म चाहिँ माथिबाट रानीबासको तल्लो डाँडाबाट हिँड्नेदेखि लगभग 12-13 किलोमिटर हिँडिसकेँ। 16 किलोमिटर छ भन्दै थियो एउटा दाइले। ल आइपुगेँ कि क्या हो? फाइनली म चाहिँ यता आइपुगेँ होइन। के को भिड रहेछ यहाँ? गाईघाट आइसकेँ फाइनली गाइज। सो गाइस त्यही हो है, बाटो छिटो चाहिँ धेरै छिटो रहेछ, लगभग 14, 15, 16 किलोमिटरै रहेछ। यताबाट चाहिँ छिटो, अब म चाहिँ यताबाट जानुपर्ने हुन्छ। त्यही हो है, आजको भिडियोमा तपाईँहरूको लागि जानकारीको लागि तपाईँहरूलाई जानकारी गराइदिएको होइन बाटो। सो गाइस त्यही हो, यताबाट चाहिँ अलिक छिटो हुने रहेछ। यता बेल्दाभानपट्टिबाट चाहिँ फोक्सुङटार किलो यहाँबाट चाहिँ 49 किलोमिटर रहेछ। सो गाइस त्यही हो, अब आजको भिडियोलाई यतातिर बन्द गरौँ। Bye bye.